प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध सामाजिक सञ्जालबाट अफवाह फैलाएको आरोपमा मेडिकल व्यवसायी दुर्गा प्रसाई पक्राउ परेपछि सामाजिक सञ्जालमा अभिव्यक्ति स्वतन्त्रता र साइबर अपराध बीचको संघर्षलाई पुनः उजागर गरेको छ। प्रसाई यो अभियोगमा 5 दिन हिरासतमै रहने भएका छन्। न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासले प्रसाईलाई 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको हो। प्रहरीले आज बिहान प्रसाईलाई म्याद थपका लागि अदालतमा उपस्थित गराएको थियो। सीआईबीले प्रसाईलाई मंगलबार बिहान भक्तपुर स्थित उनकै घरबाट पक्राउ गरेको थियो। सीआईबीले थप अनुसन्धान र कानूनी प्रक्रियाका लागि प्रसाईलाई अपराह्न आफू मातहतको साइबर ब्युरोमा पठाएको थियो। प्रहरीले विद्युतीय अपराध नियन्त्रण ऐन 2063 विपरीतको कसुर गरेको भन्दै उनलाई पक्राउ गरेको थियो। महान्यायाधिवक्ताको कार्यालयले भने विद्युतीय अपराध नियन्त्रण ऐनसँगै मुलुकी फौजदारी संहितामा उल्लेखित बेइज्जती गर्न नहुने कसुर, झुटा प्रमाण बनाउन नहुने, राष्ट्रपति वा सांसदलाई धम्की दिन नहुने लगायतका कसुरमा पनि अनुसन्धान हुन सक्ने राय दिएको छ। प्रसाईले सोमबार प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडियामा रहेको आजियाटा कम्पनीमा लगानी रहेको अभिव्यक्ति दिएका थिए। त्यसबेला उनले केही कागजातहरू देखाउँदै प्रधानमन्त्री ओलीले कम्बोडियामा 21 करोड अमेरिकी डलर बराबर लगानी गरेको दावी गरेका थिए। सामाजिक सञ्जालमा उनको अभिव्यक्ति भाइरल भएपछि प्रहरीले अनुसन्धान थाल्यो। त्यसक्रममा प्रारम्भिक अनुसन्धानबाट प्रसाईले देखाएका कागजातहरू नै फर्जी भएको खुलेको सीआईबीले बताएको छ। अर्कोतर्फ भक्तपुर स्थित प्रसाईको घरबाट पक्राउ गरिएका 9 जनालाई पनि प्रहरीले मुद्दा चलाउने भएको छ। प्रसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानमा आबद्ध 9 जनालाई मुद्दा चलाउने निर्णय गरिएको सीआईबीका एसपी होविन्द्र बोगटीले बताएका छन्। पक्राउ पर्नेमा देवी सङ्ग्रौला, बलबहादुर तामाङ, माधव पौडेल, ओम प्रकाश लुइटेल, सुदीप नेपाल, राजु राणाभाट, विश्वास सुवेदी, तुलसी बराइली र रमेश ठकुरी छन्। उनीहरूलाई मुलुकी अपराध संहिता 2074 अन्तर्गत अभद्र व्यवहार सम्बन्धी कसुरमा म्याद लिएर जिल्ला प्रहरी परिसर भक्तपुरको हिरासतमा राखिएको छ। आरोपीहरू विरुद्ध भक्तपुर जिल्ला अदालतबाट 5 दिनको म्याद लिएको जिल्ला प्रहरी परिसर भक्तपुरका डीएसपी ढुण्डीराज नेउपानेले बताएका छन्। मङ्सिर 7 मा प्रसाई नेतृत्वको समूहले काठमाडौँमा प्रदर्शन गर्ने तयारी गरेको छ। भड्काउपूर्ण आन्दोलन गर्न सक्ने आशंकामा प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। तर प्रहरीले उनीहरूलाई प्रसाईलाई पक्राउ गर्न खोज्दा प्रहरीको काममा अवरोध सिर्जना गरेको आरोप लगाएको छ। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध भ्रामक प्रचार गरेको आरोपमा मेडिकल व्यवसायी दुर्गा प्रसाई साइबर अपराध मुद्दामा पक्राउ परेपछि अभिव्यक्ति स्वतन्त्रताको सीमा कहाँसम्म भन्ने प्रश्न उठेको छ। प्रत्येक नागरिकलाई आफ्नो विचार व्यक्त गर्ने अधिकार हुन्छ, तर यो अधिकार निरपेक्ष छैन। कुनै पनि व्यक्तिले आफ्नो विचार व्यक्त गर्दा अरूको मानहानि गर्ने, झुटो हल्ला फैलाउने वा कानून विपरीतका कार्य गर्न छुट हुँदैन। दुर्गा प्रसाईको हकमा प्रहरीको दावी अनुसार उनले प्रधानमन्त्री विरुद्ध भ्रामक प्रचार गरेका छन्। यदि यो दावी सत्य हो भने उनले साइबर अपराध गरेको मान्न सकिन्छ। तर यहाँ प्रश्न उठ्छ, कुन कुरा भ्रामक हो र कुन कुरा होइन भन्ने निर्धारण कसले गर्ने? साइबर अपराध एक जटिल विषय हो। प्रविधिको विकाससँगै साइबर अपराधका नयाँ नयाँ रूपहरू देखा पर्दै गएका छन्। साइबर अपराधलाई परिभाषित गर्ने र यस सम्बन्धी कानून बनाउने कार्य जटिल र चुनौतीपूर्ण छ। यस्तो अवस्थामा साइबर अपराधको परिभाषाको दुरुपयोग हुने सम्भावना पनि रहन्छ। कतिपय अवस्थामा आलोचनालाई दबाउन र असन्तुष्टिलाई दमन गर्न साइबर अपराधको आरोप लगाउने गरेको देखिन्छ। दुर्गा प्रसाईको पक्राउलाई हेर्दा सत्य तथ्यको खोजी गर्नु जरुरी छ। उनले प्रधानमन्त्री विरुद्ध जुन आरोप लगाएका छन् त्यो सत्य हो वा होइन भन्ने कुराको निष्पक्ष छानबिन हुनुपर्छ। तर यसमा सीआईबीले अफवाह फैलाएको झुटो रहेको ठहर गरिसकेको छ। यद्यपि यसको अन्तिम फैसला भने अदालतले नै गर्नेछ। दुर्गा प्रसाईको पक्राउले नेपाली समाजमा अभिव्यक्ति स्वतन्त्रता र साइबर अपराध बीचको संघर्षलाई पुनः उजागर गरेको छ। यसले सामाजिक सञ्जाल प्रयोगकर्तालाई महत्त्वपूर्ण सुझाव समेत दिएको छ। यसले अभिव्यक्ति स्वतन्त्रता एक मूल्यवान अधिकार हो, तर यो अधिकारको सीमा रहन्छ भन्ने बिर्सन हुँदैन। यस्तै साइबर अपराधको परिभाषाको दुरुपयोग हुन नदिन सतर्क रहनुपर्छ भन्ने सत्य तथ्यको खोजी गर्नु सबैको दायित्व रहन्छ।